यो हो नि त।
दिक्तेल बजार सम्झनामै आउँछ
हजार के राम्रो मान्छे यार।
माटोको सिरानी, माटोको सिरानी, लाउली बहिनीलाई लगाउन चिरानी,
सानो रमाइलो भयो त।
दिक्तेल बजार, दिक्तेल बजार सम्झनामै आउँछ हजार,
पैसा पनि हाल्दै साथीमा 10 रुपियाँ पैसा हाल्दैन नि। 5 हुन्छ।
20 रुपियाँ बेसी हाल्दा
दिक्तेल बजार सम्झनामै आउँछ हजार।
ल है, मेरो दाजु राम्रो गीत गाउनुभयो। चार्ज गरेको।
दाजु तिमी त्यहीँ तर।
आवाजविहीनहरूको आवाज मदानी खबरलाई सब्सक्राइब गर्नुहोस्, नजिकै रहेको बेल आइकनलाई थिची अल अप्सनमा थिचिदिनुहोला।
कहाँ कहाँ जानुहुन्छ यो यसरी तपाईँको पेसा त्यो गीत गाउँदा ओर्दा?
हजुर, हामी चाहिँ अब यतै खोटाङ, फलेसी, दिक्तेल बजार, भोजपुरतिर।
ए, ठुल्ठुलो कार्यक्रमहरूमा पनि जानुभएको छ आजसम्म?
त्यति साह्रै खासै गइएको छैन ठुलो।
बोलाउँदैन? पेसागत हिसाबमा ठाउँ ठाउँ जहाँ जहाँ पुगिन्छ त्यहाँ गाउने, भेला गर्ने होइन?
हजुर,
मासिक कमाइ चाहिँ कतिको राम्रो कमाइ गर्नुहुन्छ?
फिक्स नै हुँदैन, कोही बेला दिनको 1000-1200 पनि हुन्छ, कोही बेला 400-500 पनि हुन्छ।
ए, जस जिन्दगी चलेको छ होइन?
हजुर, यही हिउँदो महिनामा अलिअलि कमाइ हुन्छ, बर्खामा त पानी झरीले घुम्न त्यति पाइँदैन।
कतिजनाको परिवार हुनुहुन्छ घरमा?
मेरो घरमा अहिले 5-6 जना।
ए, 6जना। अरूले पनि यो पेसा गर्नुहुन्छ तपाईँ बाहेक?
होइन, मै मात्रै हो घरमा।
तपाईँ मात्रै। सानो बाल्यकालमा सम्झनु पर्दा कसरी सुरुवाती भयो यो थोरै याद छ?
यो चाहिँ हजुर, यो चाहिँ मैले सिक्दा चाहिँ बाबासँग हिँडेको सँगै, अनि बाबाले सिकाउनु भएको हो।
ए हजुर। ए, बाबाले पनि यही काम गर्नुहुन्थ्यो होइन?
हजुर, हाम्रो पेसागतै यो पहिले पुर्खादेखि नै।
ए, कति वर्ष पुग्नुभयो अहिले?
अहिले 35 वर्ष।
35। ए, भनेपछि अब हातपाउ चलेसम्म प्रयास छ होइन?
हजुर, आफ्नो यो सांस्कृतिक जोगाउन पनि अब त्यो लोप हुन आँटिसकेको। अब अहिले केटाकेटीले त्यति बजाउँदैनन्, अब स्कुलले पढ्न थाले।
हो।
यो सिक्दा पनि अलिक सानैदेखि चासो गर भने सिक्ने हो, अब ठुलो भएर त्यति हात लाग्दैन।
यहाँभन्दा पछिल्लो पुस्ता अरू कसैले बजाउँछन् घरमा तपाईँपछि?
म पछि मेरो भतिजो चाहिँ मसँगै हिँड्दैछ अहिले, दाजुको छोरो, अहिले पनि त्यो माथि गीत गाउँदैछ।
ए ए ल, हस्, समय दिनुभयो, धन्यवाद है त।
हजुर।
चार्ज गरेको।
दाजु तिमी त्यहीँ तर बेसीको, त्यहीँ तर बेसीको, माया लाग्दा गीत गाउने हितैको, खोटाङ जिल्ला दिक्तेल
हेर्नुहोस् ल, हजुरको घर चाहिँ कहाँ हो?
हजुर, मेरो भोजपुर। हजुर, सुभाष गन्धर्व।
ए, के नाम हो तपाईँको? ए, गन्धर्व।
हजुर।
कति वर्ष भयो सारङ्गी बजाउनु थाल्नु भएको?
हजुर भयो, अहिले त 20 वर्ष 25 वर्ष पुगिगयो।
20 वर्ष है। पेसागत हिसाबमा यही पेसै यही?
हजुर, पेसै यही हो, घरमा खेती कामहरू गरिन्छ।
ए, खेती कामहरू गर्नुहुन्छ। ल, अर्को तपाईँलाई बेस्ट लाग्ने एउटा बजाइदिनुहोस् न त।
हजुर हुन्छ। झोतारीको बर पिपल मायालुको नजर, मायासँगै बस्ने रहर।
ए भाउजू, कहाँ हुनुहुन्छ तपाईँ? त्यो लक्ष्मी आइसकेपछि मलाई फोन गर्नु।
झोतारीको बर पिपल मायालुको नजर, मायासँगै बस्ने रहर। ए नि हजुर काम लाग्यो घमाइलो, जता हेरे पनि हजुर पुरै रमाइलो, जता हेरे पनि हजुर पुरै रमाइलो। रूपै राम्रो सिँगारेर, साथी राम्रो मिलेर, माया राम्रो दिले खोलेर, साइनो के छ थाहा छैन आफ्नै लाग्छ देखेर, दुई वचन मिठो बोलेर।
खतरा हुनु।
ए नि हजुर काम लाग्यो घमाइलो, जता हेरे पनि हजुर पुरै रमाइलो, जता हेरे पनि हजुर पुरै रमाइलो। हेलीबरी लैबरी लैबरी लै लै।
भाइ नमस्कार है।
पत्रकार होला है।
भाइ देविराज।
धनकुटाको पानी मिठो, धरानको पियार, जीवन बिताउ यहीँ बसेर। तिम्रो माया मुरी मुरी, मेरो माया सागर, सँगसँगै बसौँ।
पर लानु पर्छ कार्यक्रममा, कार्यक्रममा
हजुर
ए
नमस्कार। कार्यक्रममा भेट हुने मान्छेहरू पनि
नि हजुर काम लाग्यो घमाइलो, जता हेरे पनि हजुर पुरै रमाइलो, जता हेरे पनि हजुर पुरै रमाइलो।
कार्यक्रममा लानुपर्छ। त्यहाँ कार्यक्रममा आउनु है एकचोटि, म मान्छे लिनु हो कि।
हस् हस् हुन्छ त।
थापा खेती केटी हेर्नु इलाम र पाँचथरकी, ताप्लेजुङको चोम्बा सुकुटी, विराटनगर साइनो पर्यो दमक पर्यो छिमेकी, भेटघाट गर्न बिर्ता गिटरी। ए नि हजुर काम लाग्यो घमाइलो, जता हेरे पनि हजुर पुरै रमाइलो, जता हेरे पनि हजुर पुरै रमाइलो। तेह्रथुमको घाब्रुङ झरना, तिनजुरेको रनवन, झरना जस्तै चोखो हाम्रो मन।
कहाँ हो तपाईँ?
कञ्चनजङ्घा पाथी सगरमाथा हाम्रो धन, जति हेरौँ लाग्छ हेरौँ झन्।
पन्की किन?
ए नि हजुर काम लाग्यो घमाइलो, जता हेरे पनि हजुर पुरै रमाइलो, जता हेरे हजुर दाइ। झापा खेती केटीहरू तेह्रथुमको हलेसीमा बाचा गर्नु माईमा, विश्वास गर्नु साथी भाइमा। पूर्वेलीको संस्कार राम्रो, आफ्नै लुवाई खुवाइमा, मिली बस्ने दाजुभाइमा।
आहा, साह्रै मिठो गाउनु हुँदो रहेछ।